सो आजको यस भिडियो मार्फत मैले तपाईहरुलाई कक्षा 10 नेपाली विषय अन्तर्गत पाठ 4 यस्तो कहिल्यै नहोस् नयाँ पाठ्यक्रममा आधारित पूरा अभ्यास तपाईहरुले यस भिडियो मार्फत हेरेर गर्न सक्नुहुन्छ र यो भिडियो हेरेपछि तपाईहरुलाई अरू कुनै पनि भिडियो हेर्नु पर्दैन। सो यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, कहीँ पनि स्किप नगर्नुहोला र यदि कुनै साथी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोला, किनभने हामी यस्तै प्रकारका एजुकेसनल भिडियो तपाईहरुको लागि लिएर आउँदै रहन्छौँ। ल त साथीहरु, टाइम वेस्ट नगरी अब भिडियोलाई सुरु गरौँ। सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ हामी अभ्यासको शब्द भण्डारमा आइसकेछौँ र यहाँ प्रश्न नम्बर 1 मा के दिएको छ भने दिएका शब्द र तिनको अर्थबीच जोडा मिलाउनुहोस्। यहाँ मैले लेखेको छु शब्द यतापट्टि र अर्कोपट्टि यहाँ अर्थ लेखेको छु। जस्तै यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ सङ्कटको अर्थ के हो भनेको यहाँ तपाईहरुले आपत विपत भनेर यसरी जोडा मिलाउन सक्नुहुन्छ। साथै यहाँ विलापको अर्थ के हो भनेर यहाँ चाहिँ तपाईहरुले बिलौना यसरी तपाईहरुले यसको पनि जोडा मिलाउन सक्नुहुन्छ। सो तपाईहरुले शब्दको त्यसको अर्थबीच जोडा मिलाउनु पर्नेछ। सो तपाईहरुले प्रश्न नम्बर 1 यसरी तपाईहरुले हेरेर गर्न सक्नुहुन्छ। यहाँ तपाईहरुले प्रश्न नम्बर 2 मा हेर्न सक्नुहुन्छ दिएको अनुच्छेदबाट तीन तीनवटा लघुतावाची र समूहवाची शब्द पहिचान गर्नुहोस्। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ तल यसको उत्तर लेखिएको छ लघुतावाची शब्द सेतो, कोसो, थोपो, दाना र समूहवाची शब्द यसरी तपाईहरुले ताती, घार, बथान, बथान, यहाँ तपाईहरुले धारी यसरी तपाईहरुले यसको पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। प्रश्न नम्बर 3, पाँच पाँचवटा लघुतावाची र समूहवाची शब्द पढ्ने गरी अनुच्छेद लेख्नुहोस्। सो यहाँ मैले एउटा अनुच्छेद लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। वनभोज गरेर मैले यहाँ टपिक लेखेको छु र यहाँ बिहानै एक टुक्का स्याउ खाएर म वनभोज गएँ, बाटोमा गाडीहरू ताती लगाएर हिँडेका थिए। यसरी तपाईहरुले यहाँ अनुच्छेद लेख्न सक्नुहुन्छ हेरेर। र अब हामी प्रश्न नम्बर 4 मा तपाईहरुले हेर्न सक्नुहुन्छ क्वेसन, दिएका पद पदावलीलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। जस्तै हरे र हरेको वाक्यमा कसरी प्रयोग गरिन्छ भने हरे पहिरोले गाउँ नै बगायो, यसरी तपाईहरुले यसको वाक्य बनाउन सक्नुहुन्छ। जस्तै यहाँ सञ्जाल, सञ्जालको तपाईहरुले वाक्य कसरी बनाउन सक्नुहुन्छ भने नेपालमा धेरै मानिसले सामाजिक सञ्जाल चलाउँछन्, यसरी तपाईहरुले यसको पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। अब हामी अभ्यासको बोध र व्यक्तिमा आइसकेको छौँ। यहाँ तपाईहरुले प्रश्न नम्बर 1 मा के हेर्न सक्नुहुन्छ भने दिएको शब्दको शुद्ध उच्चारण गर्नुहोस्। यहाँ मैले तपाईहरुको लागि लेखिदिएको छु, शुद्ध उच्चारण गरिदिएको छु, तपाईहरुलाई लेख्नु पर्ने छैन। यदि तपाईहरुले कपीमा सार्न सक्नुहुन्छ भने सार्नुहोस्। यहाँ प्रश्न नम्बर 2 मा के दिएको छ भने यस्तो कहिल्यै नहोस् मनोवाद हाव सहित स्वर वचन गर्नुहोस्। यहाँ मैले तपाईहरुलाई शिक्षक अनुसार गर्नुहोस्, यसरी तपाईहरुले प्रश्न नम्बर 2 को शिक्षक अनुसार तपाईहरुले गर्नुपर्ने हुन्छ। यहाँ प्रश्न नम्बर 3 मा के दिएको छ भने दिएका प्रश्नको उत्तर भन्नुहोस्। क नम्बरमा के दिएको छ यस्तो कहिल्यै नहोस् मनोवाद कुन पात्रको घटनासँग सम्बन्धित छ। यसरी मैले तपाईहरुले यसको तपाईहरुले उत्तर हेर्न सक्नुहुन्छ। यहाँ यस्तो कहिल्यै नहोस् मनोवाद शुभकामना पात्रको घटनासँग सम्बन्धित छ, यसरी तपाईहरुले सुकमान पात्रको घटनासँग सम्बन्धित छ, यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै ख नम्बरमा के दिएको छ भने मनोवादमा नगद पुरस्कार सहित बधाई दिएको सन्देश भन्दा अगाडि र पछाडि कुन कुन प्रसङ्ग आएका छन्, यसरी तपाईहरुले ख को पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। प्रश्न नम्बर ग मा के दिएको छ भने पत्रिका मनमनै पढेको वर्णन मनोवादको कुन अनुच्छेदमा छ। यसरी तपाईहरुले प्रश्न ग को पनि यहाँ तपाईहरुले क्वेसन हेर्न सक्नुहुन्छ। साथै यसको उत्तर तल तपाईहरुले हेर्न सक्नुहुन्छ। पत्रिका मनमनै पढेको वर्णन मनोवादको 5औं अनुच्छेदमा छ। यसरी तपाईहरुले आफ्नो एन्सरहरू लेख्न सक्नुहुन्छ। प्रश्न घ मा के दिएको छ भने मनोवादमा कुन पुरुषीय कथनशैली उपयोग गरिएको छ र यसको उत्तर तपाईहरुले तल हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 4 मा के दिएको छ भने दिएको मनोवादको अंश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। यहाँ एउटा मनोवादको अंश दिएको हुन्थ्यो, त्यो तपाईहरुले मैले यहाँ लेखेको छुइनँ, तपाईहरुले पनि लेख्नुपर्ने हुँदैन। तपाईहरुले यस्तै नै तपाईहरुले क्वेसन सार्नुहोस् र यसको आन्सर तपाईहरुले बनाउन सक्नुहुन्छ। जस्तै यहाँ प्रश्न क मा के दिएको छ भने मनोवादको अंशमा पात्र निदाउन नसक्नुको कारण के हो। सो यहाँ तपाईहरुले यसको उत्तर हेर्न सक्नुहुन्छ। 2 वर्ष अरबको खाडीमा बसेर कमाएको 5 लाख डुबेको चिन्ताले पात्र निदाउन नसकेको होलान्। यसरी तपाईहरुले यसको उत्तरहरू लेख्न सक्नुहुन्छ। साथै प्रश्न ख मा के दिएको छ भने पात्रले कहाँ गएर धन कमाएको थियो। यसरी तपाईहरुले पात्रले अरबको खाडीमा गएर धन कमाएको थियो, यसरी तपाईहरुले यसको उत्तर हेर्न सक्नुहुन्छ। साथै प्रश्न ग मा के दिएको छ भने पात्रले समाचारमा के कुरा पढेको थियो। यसरी तपाईहरुले यसको पनि उत्तर तल लेखेको छ, तपाईहरुले यसबाट सार्न सक्नुहुन्छ। साथै प्रश्न घ मा के दिएको छ भने पात्रले समाचारका पढेका कुरा व्यवहारमा उतार्न नसक्दा कस्ता समस्या भोग्नु पर्यो लेख्नुहोस्। यसरी तपाईहरुले यसको पनि उत्तर तल लेखेको छ। सो तपाईहरुले यसबाट क्वेसन आन्सर सार्न सक्नुहुन्छ।
प्रश्न नम्बर 5, यस्तो कहिल्यै नहोस् मनोवादका पात्रले मनमा खोलाएका मुख्य मुख्य घटना टिपोट गर्नुहोस्। मैले यहाँ मुख्य मुख्य घटना टिपोट गरेको छु। सो तपाईहरुले यसबाट यसको पनि उत्तर तपाईहरुले हेर्न सक्नुहुन्छ र यस्तै तपाईहरुले सार्न सक्नुहुन्छ र यसलाई स्मरण गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 6 मा के दिएको छ भने यस्तो कहिल्यै नहोस् मनोवादबाट कस्तो सन्देश पाइन्छ लेख्नुहोस्। मैले यहाँ एउटा उत्तर लेखेको छु प्रश्न नम्बर 6 को। सो तपाईहरुले यसको पनि उत्तर हेर्न सक्नुहुन्छ। साथै बाँकी रहेको उत्तर मैले तपाईहरुलाई नेक्स्ट स्लाइडमा हेराउने छु। प्रश्न नम्बर 6 को जुन बाँकी रहेको उत्तर थियो त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 7 मा के दिएको छ भने मनोवादमा उल्लेख भएको साइबर अपराधको प्रसंग पढेपछि तपाईले कस्तो महसुस गर्नुभयो उल्लेख गर्नुहोस्। यसको पनि उत्तर तपाईहरुले तल हेर्न सक्नुहुन्छ। जस्तै यस्तो कहिले नहोस् मनोवादमा उल्लेख भएको साइबर अपराधको प्रसंग पढेपछि मलाई सामाजिक सञ्जालको प्रयोगमा सचेत बन्नुपर्ने चेतना अझ बढ्यो। यसरी तपाईहरुले यसको उत्तरहरू लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 8, दिएको शीर्षकमा छोटो मनोवाद लेख्नुहोस्। यहाँ तपाईहरुले कमा हेर्न सक्नुहुन्छ नतिजा प्रकाशनले अघिल्लो दिन। सो तपाईहरुले यसको मैले यहाँ एउटा पात्र लेखेको छु मनोवाद। सो तपाईहरुले यसबाट सार्न सक्नुहुन्छ। अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। प्रश्न खमा के दिएको छ भने पुरस्कृत हुँदाको क्षण। मैले यहाँ लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। यसको पनि उत्तर पात्र सुमित, स्थान सुत्ने कोठा, समय राति 10 बजे, यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ। सो यस्तै प्रकारले तपाईहरुले यसको पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। प्रश्न ख को जुन बाँकी रहेको थियो उत्तर त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 9 मा के दिएको छ भने दिएको विज्ञापनको नमुना पढ्नुहोस् र तपाईको विद्यालयको प्रकाशन गरेको बाल साहित्य पत्रिकाका लागि विज्ञापन तयार गर्नुहोस्। सो मैले यहाँ एउटा विज्ञापन तयार गरेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। बाल पत्रिका आका प्रकाशन सम्बन्धी सूचना, यसरी तपाईहरुले यसको पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै तपाईहरुले यहाँ प्रश्न नम्बर 10 मा हेर्न सक्नुहुन्छ। दिएको बैंक भौचरको नमुना पढ्नुहोस् र भौचर भर्ने अभ्यास गर्नुहोस्। सो तपाईहरुले यसको क्वेसन आन्सर तपाईहरुले शिक्षकबाट नै गरेर सुनेर तपाईहरुले सोधेर तपाईहरुले यसको क्वेसन आन्सर गर्नुहोस्। र अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। सो अब यहाँ तपाईहरुले प्रश्न नम्बर 10 को पनि उत्तर लेख्नु नै पर्नेछ। सो तपाईहरुले त्यसको गर्नुपर्ने छैन, शिक्षकबाट सोध्नुहोस्। सो तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 11 मा के दिएको छ भने दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर लेख्नुहोस्। यहाँ प्रश्नहरू कस्तो प्रकारको रहेको छ भने तपाईहरुले हेर्न सक्नुहुन्छ। क को अ नम्बरमा के दिएको छ भने प्रविधिको प्रयोगले सिकाइमा कस्तो सुविधा पुर्याएको छ, यसको उत्तर तपाईहरुले तल हेर्न सक्नुहुन्छ। साथै प्रश्न खमा के दिएको छ भने तपाईले सिकाइको लागि कुन कुन एप्स प्रयोग गर्नुभएको छ नाम लेख्नुहोस्। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ मैले सिकाइका लागि गुगल, युट्युब जस्ता एप्स प्रयोग गरेको छु। सो तपाईहरुले यस्तो क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै प्रश्न ई मा के दिएको छ भने विद्यार्थीमा प्रविधिप्रति मोह बढ्नुको कारण के हो, यसको उत्तर तपाईहरुले तल हेर्न सक्नुहुन्छ। साथै प्रश्न ई नम्बरमा के दिएको छ भने विद्यार्थीहरूलाई परियोजना कार्य गर्न प्रविधिले कसरी सहयोग गर्छ। सो तपाईहरुले प्रश्न ई को पनि यहाँ उत्तरहरू हेर्न सक्नुहुन्छ र यसबाट तपाईहरुले प्रश्न 11 को क तपाईहरुले सजिलै नै बनाउन सक्नुहुन्छ।
प्रश्न नम्बर 11 कै ख नम्बरमा के दिएको छ भने
भाषिक संरचना र वर्णविन्यास पहिचान गर्नुहोस्। र यहाँ अ नम्बरमा के दिएको छ भने अनुच्छेदबाट दुईवटा समस्त शब्द खोजी तिनको विग्रह गर्नुहोस्। सो मैले यहाँ लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै कक्षा कोठा, कक्षाका लागि कोठा, चौघेरा, चार घेराको समूह, यसरी तपाईहरुले क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै आ नम्बरमा के दिएको छ भने ठुलो र पढाइ शब्दलाई द्वितीय प्रक्रियाबाट नयाँ शब्द बनाउनुहोस्। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यसको उत्तर गरिएको छ। सो तपाईहरुले यहाँ ई नम्बरको पनि प्रश्न हेर्न सक्नुहुन्छ। अनुच्छेदबाट सुरु र बीचमा दीर्घ उकार प्रयोग भएका एक एकवटा शब्द टिप्नुहोस्। मैले यहाँ सुरुमा दीर्घ उकार प्रयोग भएका शब्द पूर्ण, बीचमा दीर्घ उकार प्रयोग भएका शब्द खोजमूलक, यसरी तपाईहरुले क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै अब हामी अभ्यासको भाषिक संरचना र वर्ण विन्यासमा आइसकेछौँ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 1 मा के दिएको छ भने दिएको अनुच्छेदबाट तीनवटा समस्त शब्द र तीनवटा विग्रह पदावली पहिचान गरी लेख्नुहोस्। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ शब्द, समस्त शब्द, दिन रात, दिन र रात, यसरी तपाईहरुले रुनु न हाँस्नु, न रुनु न हाँस्नु, यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। प्रश्न 1 को जुन माथि रहेको थियो उत्तर त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 2 मा के दिएको छ भने यस्तो कहिल्यै नहोस् मनोवादबाट 5वटा समस्त शब्द पहिचान गरी तिनको विग्रह गर्नुहोस्। यहाँ मैले एउटा लेखेको छु, जस्तै यहाँ हेर्न सक्नुहुन्छ समस्याग्रस्त। यहाँ तपाईहरुले समस्याले ग्रस्त, साइबर अपराध, साइबर सम्बन्धी अपराध, लोककथा, लोकको कथा, यसरी तपाईहरुले दिदी बहिनी, दिदी र बहिनी, देश विदेश, देश र विदेश, यसरी तपाईहरुले प्रश्न नम्बर 2 को पनि उत्तरहरू लेख्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 3 मा के दिएको छ भने दिएका समस्त शब्दको विग्रह गर्नुहोस्, जस्तै प्रतिदिन, प्रत्येक दिन, यसरी तपाईहरुले यसको पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 4 मा के दिएको छ भने दिएका द्वित्व शब्दलाई द्वित्व हुने तरिकाका आधारमा अलग अलग सूची बनाउनुहोस्। मैले यहाँ सूची बनाएको छु, तपाईहरुले यस्तै प्रकारको आफ्नो कपमा सार्नुहोस्। साथै यहाँ प्रश्न नम्बर 5 मा के दिएको छ भने दिएको अनुच्छेदबाट दुई दुईवटा समस्त र द्वित्व शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस्। सो तपाईहरुले यहाँ यस्तै तपाईहरुले समस्त शब्द तपाईहरुले थाहा गरेर यसरी तपाईहरुले क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 6 मा के दिएको छ भने दिएको अनुच्छेदबाट शब्दको सुरु, बीच र अन्तिममा दीर्घ उकार प्रयोग भएका शब्द पहिचान गर्नुहोस्। सो तपाईहरुले यस्तै प्रकारको आफ्नो आफैमा उत्तरहरू लेख्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 7 मा के दिएको छ भने शब्दकोशको सहायताले शब्दको सुरु, बीच र अन्तिममा दीर्घ उकार प्रयोग भएका पाँच पाँचवटा शब्द लेख्नुहोस् र साथीसँग छलफल गर्नुहोस्। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यसको उत्तर पनि मैले यहाँ लेखिदिएको छु। सुरुमा दीर्घ उकार प्रयोग भएका शब्द यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ र यस्तै प्रकारले नै आफ्नो कपीमा यसलाई सार्न सक्नुहुन्छ। र अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। अब हामी अभ्यासको अन्तिम प्रश्न नम्बरमा आइसकेछौँ, जहाँ तपाईहरुले सिर्जना र परियोजना कार्य बनाउनु पर्ने हुन्छ। यहाँ प्रश्न नम्बर 1 मा के दिएको छ भने दुईजना साथी बीच पढाइका बारेमा भएको संवाद लेख्नुहोस्। यहाँ तपाईहरुले संवाद लेख्नु पर्ने भनेको कुराकानी गर्नु भनेको तपाईहरुले दुईवटा क्यारेक्टर तपाईहरुले छनौट गर्नुहोस्, आफ्नो अनुसारले नाम दिनुहोस्। जस्तै मैले यहाँ लेखेको छु, हेर्न सक्नुहुन्छ। तपाईहरुले यहाँ फर्स्टमा यसरी नै लेख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ लेखेको छु, अस्मिता र श्रेया कालिका स्कुलको कक्षा 10 मा पढ्ने छात्राहरू हुन्। विद्यालयका खाजा खाने समयमा दुईजना चरको छेउमा बसेर खाजा खाइँदै आफ्नो पढाइका बारेमा कुराकानी गर्दैछन्। यसरी तपाईहरुले अस्मिता, श्रेया यसरी तपाईहरुले दुई पात्र लिनुहोस् र यसरी तपाईहरुले यस्तो कुराकानी गराउन सक्नुहुन्छ र यसलाई नै तपाईहरुले संवाद लेख्नुपर्ने र यसरी नै संवाद लेख्नु पर्नेछ र यस्तै नै तपाईहरुले इक्जाममा पनि लेख्नुपर्ने हुन्छ। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, जस्तै मैले एउटा क्यारेक्टर लिएको छु अस्मिता, यसलाई के भनेको छ भने सुन्न श्रेया, मलाई त अचेल पढाइतिर ध्यानै जान छोड्यो। तर अनि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, श्रेयाले यसको उत्तर दिन्छ कि होइन के भयो र फेरि कसैको मायामा पर्यो कि क्या हो। यसरी तपाईहरुले दुईटा क्यारेक्टरको कुराकानी गराउन सक्नुहुन्छ र यसको पनि यसरी तपाईहरुले क्वेसन आन्सर गर्न सक्नुहुन्छ, न त तपाईहरुले यसबाट नै सेम टु सेम सार्न सक्नुहुन्छ। सो तपाईहरुले यस्तै प्रकारले आफ्नो कापीमा यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। र यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोलाई एक लाइक गर्न नबिर्स्नुहोला, आफ्नो साथीसँग यो भिडियोलाई सेयर गर्नुहोस्। फेरि मिल्नेछु तपाईलाई कुनै नेक्स्ट भिडियोमा। Thanks for watching this video र कमेन्ट गरेर भनिदिनु होला यो भिडियो तपाईलाई कस्तो लाग्यो। बाई।